अघि पनि भने, म फेरि पनि भन्छु, कानुन भनेको हामीले नै बनाएको नियम हो। नियम के के गर्न हुन्छ र के के गर्न हुँदैन भनेर बनाइएको नियमलाई कानुन भनिन्छ। नेपालको संविधान के हो भन्दा नेपालको संविधान सबैभन्दा महत्त्वपूर्ण कानुन हो, बुझ्नुभयो नि? अब हेर्नुहोस्, यो सेसनमा हामी हल्ला गर्न नपाइने, चाँडो नसकिँदै घर जान नपाइने, त्यो पनि नियम हो, तर त्यो कानुन होइन। कानुन भनेको बाध्यकारी हुन्छ, नियम मान्नै पर्छ। अब म भन्छु अधिकार भनेको के हो भन्नुहोला, अधिकार भनेको र कर्तव्य भन्नुहोला, अथवा तपाईले चाहिँ अपराध भनेको के हो भन्नुहोला। अधिकार भनेको कानुनमा यो यो गर्न पाइन्छ भनेर जे जे कुराहरू राखिएका छन् ती सबै हाम्रा अधिकार हुन्। सजिलै बुझ्नुहोस् है, जे जे कुरा गर्न पाइन्छ है भनेर भनिएका हुन्छन् ती सब के हुन्? अधिकार हुन्। के के कुरा गर्न पाइँदैन है भन्छन् त्यो सबै के हो? यदि गरियो भने अपराध हो। त्यसकारण कानुन पढ्नुपर्छ, किन भन्दाखेरि हामीले के के गर्न पाइने हो र के के गर्न नपाइने हो भन्ने विषयमा बुझ्नै पर्छ। अब को कोले कानुन पढ्नुहुन्छ, को कोले बुझ्नुहुन्छ, मोबाइलमा खोज्नुहुन्छ, पहिला हात उठाउनु अनि बल्ल म भन्छु, ताली बजाउनु अनि बल्ल भन्छु। यो किन ताली बजाउनु भएको अरे? किन ताली बजाउनु भएको अरे? कानुन हजुरको मोबाइलमा हुनै पर्छ, बुझ्नै पर्छ, जान्नै पर्छ, यो बाध्यकारी हो, बुझ्नै पर्छ है त। हजुर बुझ्नुहुन्छ नि? अब अलिकति महत्त्वपूर्ण कुरा भन्छु।